विद्या समस्ता तव देवी वेदा त्रिया समस्ता सकला जगत्सु स्तोइकाय पूरितमं वै तद् कातेस्तु तिष्ठव्य परापरोक्ति। आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिका सम्पूर्णकी मातृस्वरूपिणी हुनुहुन्छ। मातृस्वरूपिणी जगदम्बिकामा शत नमन गर्दै ज्योतिष संचार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदाझैँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै घर आँगनमा उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल श्रावण 22 गते बिहिबार, तदनुसार 7 अगस्त 2025 त्रयोदशी तिथि 19:26 पला उपरान्त चतुर्दशी तिथि प्रारम्भ हुनेछ। पूर्वाषाढा नक्षत्र 21:45 पला उपरान्त उत्तराषाढा नक्षत्र प्रारम्भ हुनेछ। विस्कुम्भ योग गरकरण आज बिहान सूर्योदय 5:31 भयो भने सूर्यास्त साँझ 6:47 हुनेछ। आज बिहिबार, चन्द्रमा धनु राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। वैदेशिक कार्यबाट लाभ लिन सकिनेछ। मनोरञ्जनमा समय व्यतीत हुनेछ। प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। बोलीमा आएको मिठासले सबैको प्यारो बनिनेछ। भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। वृष राशि, दाजुभाइमा मतभेद रहनेछ। पिताको स्वास्थ्यमा केही समस्या नआउला भन्न सकिँदैन। करियर क्षेत्रमा बाधा आउनुका साथसाथै जागिरमा पनि अर्काले गरेका गल्तीको आफूले अपजसको सामना गर्नुपर्दा मनमा चिन्ता बढेर जाने देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। मिथुन राशि, अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्नेछ। पठन पाठनमा बाधा आउनुका साथसाथै विश्वास गरेका साथीभाइबाट धोका पाइनाले मनमा चिन्ता बढेर जानेछ। धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। कर्कट राशि, धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। परदेशी भूमिबाट राम्रै आम्दानी गर्न सकिने योग छ। पराक्रममा वृद्धि भएर जानुका साथसाथै मान सम्मानमा समेत वृद्धि हुने देखिन्छ। आजको दिनमा नयाँ कार्यको थालनी हुनाले सबैको प्यारो बनिनेछ। सिंह राशि, दाजुभाइको सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। लेखन शैलीमा तीव्रता आउनेछ। कृषिजन्य पदार्थबाट राम्रै आम्दानी गरिनेछ। आजको दिनमा साथीभाइबाट समेत सरसहयोग प्राप्त हुनेछ। कन्या राशि, खर्चको मात्रा बढेर जानेछ। शारीरिक आलस्यता बढ्नुका साथसाथै झुट्टा आरोपको समेत सामना गर्नुपर्ने देखिन्छ। आर्थिक क्षेत्रमा वाद विवादको सामना गर्नुपर्दा मनमा चिन्ता बढ्नुका साथसाथै राज्य पक्षबाट समेत केही कष्टता हुने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। तुला राशि, अनावश्यक रूपमा झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। पारिवारिक कलह बढेर जानेछ। आर्थिक क्षेत्रमा कष्टता आउनुका साथसाथै मान सम्मानमा समेत आघात पुग्ने देखिन्छ। आजको दिनमा कृषि तथा चौपाईबाट केही घाटा बेहोर्नु पर्दा मनमा चिन्ता बढ्नेछ। वृश्चिक राशि, पैतृक सम्पत्तिमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। आजको दिनमा शारीरिक आलस्यता बढेर जानेछ। पारिवारिक कलह बढ्नुका साथसाथै मनमा चिन्ता बढ्नेछ। धनु राशि, लामो समयदेखि गरिरहेको काममा सफलता प्राप्त हुनाले मनमा उत्साह उमङ्ग बढेर जानेछ। आफन्तको सरसहयोगले मिष्टान्न भोजनको अवसर जुट्नेछ। भोज भतेरमा सहभागी हुने अवसर जुट्नेछ। अध्ययन अध्यापनमा प्राप्त सफलताले मनमा खुसी छाउनेछ। मकर राशि, कृषक वर्गका लागि आजको दिनमा उब्जनीमा वृद्धि भएर जानेछ। पठन पाठनमा सफलता प्राप्त हुनुका साथसाथै तीर्थाटनको अवसर समेत मिल्ने देखिन्छ। साथीभाइबाट केही सरसहयोग प्राप्त हुनेछ। नयाँ साथीको आगमनले काममा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। कुम्भ राशि, पराक्रम बढेर जानेछ। अधुरा कामहरू पुरा हुनुका साथसाथै नयाँ काम पाइने योग छ। लेखन शैलीमा तीव्रता आउनेछ। दाजुभाइको सरसहयोगले लामो दूरीको यात्राको अवसर नजुट्ला भन्न सकिँदैन। मिष्टान्न भोजनको अवसर जुट्नेछ। व्यापार व्यवसायबाट राम्रै सफलता प्राप्त हुने देखिन्छ। अन्तमा मीन राशि, बोलीमा कठोरता आउने देखिन्छ। अनावश्यक खर्चको मात्रा बढेर जानेछ। पैतृक सम्पत्तिमा वाद विवादको सामना गर्नुपर्दा मनमा चिन्ता बढेर जानेछ। व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्ने देखिन्छ। विश्वास गरेका साथीभाइबाट धोका पाइने योग छ। हस् त दर्शक महानुभाव, आजका लागि राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्दै राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस् त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन्छु। हस् त नमस्कार, शुभ प्रभात।